दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 7 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित आजको समाचार रहनेछ। कुन कुन क्षेत्रमा कसले दिए उम्मेदवारी र को कसको प्रतिस्पर्धी बन्यो, विशेष गरी नेकपा एमाले अध्यक्ष ओली र बालेन शाहको टक्रावले राजनीतिक दिशा अब कुन दिशामा जाला, नेकपा एमाले अध्यक्ष ओली लगायत कुन कुन दलको अब नाम निशान गरिने गरी पत्ता साफ हुँदैछ त। बालेन शाहले करिब 1 लाखको संख्यामा झापामा बालेनको पक्षमा मानिस उत्रेपछि नेकपा एमालेको हरिबिजोग हुने शङ्का पक्का पक्की। यसबारेमा विशेष जानकारी ऋषि धमलादेखि लिएर कसले निर्वाचन लड्दैछन् त। झापामा बाटो छेकेपछि केपी शर्मा ओलीको प्रतिक्रिया। रासोपाले आफ्नो अस्तित्व देखायो। रोजगारी सिर्जना गर्न करिब 2 अर्ब खर्च गर्दै अन्तरिम सरकार। प्रचार प्रसारका लागि उम्मेद्वारलाई अब 2 साताको समय सीमा। रूपन्देहीमा सबैभन्दा बढी उम्मेद्वार, मुस्ताङ र मनाङमा सबैभन्दा कम। शेरबहादुर देउवा अन्तिम पटक उठ्ने मन मार्दै 34 वर्षदेखिको अटुट संसदीय यात्रामा विराम। टिकट पाएनन् तर पाउनेलाई जिताउन अगाडि सरे योगेश भट्टराई र गोकुल बास्कोटा। नेकपा एमाले 165वटै निर्वाचन क्षेत्रमा उठायो उम्मेद्वार। 54.54% नयाँ अनुहार। मुलुकलाई पछाडि फर्काउने चाल विरुद्ध मेरो उम्मेदवारी हो शङ्कर पोखरेल। रवि लामिछाने विरुद्धका दुई गम्भीर अभियोग हटाउने निर्णयमा सर्वोच्च अदालतले लगायो ब्रेक। आफ्नै विरासत जोगाउन चुनौती थपिँदै बाबुराम भट्टराईलाई काङ्ग्रेस विवादमा कारण देखाउ आदेश। गगन कुमार थापालाई सभापतिका रूपमा काम गर्न सहज। काङ्ग्रेस सभापति थापाले सरलाई 4बाट किन दिए उम्मेद्वार? अदालतले धरोटी मागेपछि रवि लामिछानेको रोइलो, तिमीहरू पापी र अत्याचारी हौ। अन्तत पर्सा अदालतले 1 करोड धरोटीमा छाड्यो रविलाई। काङ्ग्रेसका 162 उम्मेद्वार, महिला नेतृत्वको संख्या मात्रै 10। ह्याट्रिक गरेको क्षेत्र क्रिकेट कमिटमेन्टहरूलाई छाडेर गगन किन ओर्लिए सरलाई? नेपाली कम्युनिस्ट पार्टीद्वारा 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता। आजको अपडेटमा रमेश लेखकलाई टिकट नदिएको भन्दै काङ्ग्रेसकै कार्यकर्ताले जलाए गगन र विश्वप्रकाश शर्माको पुतला। रौतहट 4मा ऋषि धमला पनि बने उम्मेद्वार। परिवर्तनका प्रतीक बालेन बन्लान् त अब प्रधानमन्त्री। झापामा बाटो छेकेपछि केपी शर्मा ओली भए किन आक्रोशी? सविता गौतमले चितवन 3मा बाजी मार्ने पक्का पक्की। रवि लामिछानेको यस्तो छ तयारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको वैधानिकता र नेतृत्वको विवादमा सर्वोच्च अदालतले एक महत्त्वपूर्ण निर्णय सुनाएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिने निर्णय निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्षले दायर गरेको रिट सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले हिजो सुनाइ गर्दै तत्काल निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउनु नपर्ने ठहर गरेको हो। यसअघि अब नेपाली काङ्ग्रेसको आधिकारिक रोक चिन्ह र उम्मेद्वार चयनको अधिकार गगन थापा नेतृत्वको कार्य समितिमै सुरक्षित भएको छ। अदालतले अन्तरिम आदेश नदिएपछि हिजो भइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको मनोनयन दर्ता कार्यक्रममा कुनै पनि अवरोध भएन। निर्वाचन आयोगले गत शुक्रबार थापा नेतृत्वको समितिलाई क्रान्तिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आधिकारिकता दिएको थियो, जसलाई अदालतले तत्कालका लागि सदर गरेको छ। शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनलाई अवैध भन्दै रिट हालेको थियो। अन्तरिम आदेश नआएपछि देउवा पक्षका उम्मेद्वारहरूले पनि अब गगन थापाकै हस्ताक्षर भएको टिकट लिएर चुनावी मैदानमा उत्रिनुपर्ने बाध्यता आइलागेको छ। अदालतको यो आदेशसँगै आगामी फागुन 21 गते हुने निर्वाचनको कार्यतालिका समेत प्रभावित नहुने सुनिश्चित भएको छ। यो आदेशलाई गगन थापा पक्षले विधिको जित र लोकतन्त्रको शुद्धिकरण भनेको छ भने देउवा पक्षले कानुनी लडाईँ अझै जारी राख्ने जनाएको छ। यद्यपि मनोनयन दर्ताको हिजो अन्तिम दिन भएकाले काङ्ग्रेसका सबै उम्मेद्वारहरू आधिकारिक चुनाव चिन्ह रुख लिएर निर्वाचनमा सहभागी हुने बाटो खुलेसँगै सबैले उम्मेदवारी दर्ता गराइसकेका छन्। अन्तत देउबाको राजनीतिमा ब्रेक लागेको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी उम्मेद्वार रूपन्देहीमा परेको छ। निर्वाचन आयोगका अनुसार रूपन्देही निर्वाचन क्षेत्रमा 2मा 35 र रूपन्देही निर्वाचन क्षेत्रमा 3मा 37 जनाको उम्मेदवारी परेको हो। सबैभन्दा कम मुस्ताङमा 4 जनाको उम्मेदवारी परेको छ। मनाङमा 5 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार हिजो साँझसम्म 2655 उम्मेदवारी दर्ता भएका थिए। यसमा महिलाको संख्या 303 छ। पुरुष उम्मेद्वारको संख्या भने 2352 रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपाती तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने कानुनी व्यवस्था रहेको छ। समानुपातीतर्फको मनोनयन गत 13 र 14 पुसमा भइसकेको छ भने प्रत्यक्षतर्फको मनोनयन हिजो भएको थियो, जसले गर्दा फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सरकारले सम्पन्न गर्ने गरी अगाडि बढेको छ। साथै प्रतिनिधि सभा सदस्य उम्मेद्वारहरूले प्रचार प्रसारका लागि 2 साता समय पाउने भएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार फागुन 4 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसारको समय तय गरिएको छ। प्रचार प्रसारका लागि उम्मेद्वारलाई 2 साताको समय दिएको भए तापनि उम्मेदवारी दर्ता गरेर निर्वाचन चिन्ह लिएसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा जान सक्नेछन्। मौन अवधि सुरु भएपछि भने प्रचार प्रसार गर्न पाइने छैन। आयोग निर्वाचन आचार संहिता पालना गराउन कडाइका साथ प्रस्तुत हुने पनि भण्डारीले बताएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 110 र समानुपातिक तर्फबाट 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। समानुपातिक तर्फको उम्मेदवारी पहिले नै भइसकेको छ भने यसपालिको निर्वाचन निकै रोकछकका साथ अगाडि बढेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका केही प्रभावशाली नेताले 21 फागुनको निर्वाचनको लागि टिकट पाएनन्। उपमहासचिव योगेश भट्टराई ताप्लेजुङ र गोकुल बास्कोटाले काभ्रे 2मा टिकट नपाएका हुन्। तर टिकट नपाए पनि आफ्नै पार्टी नेताको उम्मेदवारी मनोनयनमा नेताहरू देखिएका थिए। ताप्लेजुङबाट टिकट नपाएका योगेश क्षितिज थेबेसको उम्मेदवारी मनोनयन दर्तामा उपस्थित भए। त्यस्तै काभ्रेबाट 2074 र 2079मा लगातार जितेका गोकुल बास्कोटाले पनि टिकट पाएनन्। तर काभ्रे 2बाट टिकट पाएका अशोक ब्यान्जुको उम्मेद्वार दर्तामा बास्कोटा पुगेका छन्। गोकुल बास्कोटा 2079मा 45,345 मत पाएर विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी शिवप्रसाद हुमागाईले 39,482 मत ल्याएका थिए। 2079मा ताप्लेजुङमा योगेश भट्टराई साँगुरो मतान्तरले जितेका थिए भने योगेशले 21,943 र माओवादी केन्द्रका लेखराज बुढा छेत्रीले 21,735 मत प्राप्त गरेका थिए। योगेश 208को साँगुरो मतान्तरले विजय भएका थिए। तर 11औं महाधिवेशनमा ईश्वर पोखरेल समूहमा लागेका दुवैले यसपटक टिकट पाएनन्। जसरी यतिखेर संस्थापन पक्षले आफूलाई हेपेको भन्दै विद्रोह गर्ने दाउमा रहे तापनि अन्तत विद्रोह उनीहरूले गरेनन्। संस्थापन पक्षलाई नै सघाएर जाने, किनकि अहिलेको स्थिति निकै जटिल रहेको भन्दै आफूहरूले टिकट नपाए तापनि आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा उम्मेद्वार भएकाहरूलाई उनीहरूले पूर्ण रूपमा निर्वाचनमा सहगाउने प्रतिबद्धता समेत जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सानो पाइला सहकारीको रकम अपचलन अभियोगमा पर्सा जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी माग गरे लगतै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा आक्रोश मिश्रित रोइलो पोखेका छन्। हिजो मंगलबार न्यायाधीश रुद्र सुवेदीको इजलासले धरोटी माग्ने आदेश दिएर अदालत परिसरबाट बाहिरिए लगतै लामिछानेले फेसबुकमा लामो स्ट्याटस लेख्दै राज्य संयन्त्र र विपक्षीलाई पापी, अपराधी र अत्याचारीको संज्ञा दिएका हुन्। देशभर उम्मेदवारी दर्ताको रौनक चलिरहँदा आफूलाई नियोजित रूपमा अदालतको चक्करमा फसाइएको भन्दै उनले रोइलो गरेका छन्। आफू सहकारीको बाटो नै नहिँडेको दावी गर्दै उनले लेखेका छन्, नभएको प्रमाण छ भन्ने पापी हौ तिमीहरू। सहकारीको बाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दा लगाउने अत्याचारी हौ तिमीहरू। आज एकै दिन पर्सा, काठमाडौँ, रूपन्देही गरी 3वटा जिल्ला अदालतमा आफ्नो मुद्दाको सुनाइ चलिरहेको उल्लेख गर्दै उनले आफू पूर्ण रूपमा चुनावमा होमिन नपाएको समेत गुनासो गरेका छन्। रवि लामिछानेले आफूमाथि भएको काम कारबाहीलाई अत्याचारको संज्ञा दिँदै यसको बदला फागुन 21 गतेको निर्वाचनबाट लिने चेतावनी समेत दिएका छन्। उनले लेखेका छन्, मलाई जिउँदो छोडेर तिमीहरूले एउटा गुण लगाएका छौ, म तिमीहरू सबैको गुण तिर्छु, चाँडै तिर्छु, बिना प्रतिशोध तिर्छु। आफूलाई महाभारतको पात्र अभिमन्युसँग तुलना गर्दै लामिछानेले भने आफू चक्रव्यूहमा फस्ने पात्र नभएको जिकिर गरेका छन्। फेरि पनि भन्छु, म अभिमन्यु होइन। उनले हिजो नै पर्साबाट चितवन जान नपाएपछि वारिस मार्फत मनोनयन दर्ता गराएका थिए भने उनी हिजो साँझ मनोनयन दर्ता गराइसकेपछि मात्रै चितवन पुगेका थिए, जसले गर्दा हिजो उनले 3वटा अदालतमा धाउनु परेको थियो, जसले गर्दा उनले आफूले मनोनयन दर्ता गराउन नपाए तापनि वारिस मार्फत उनले चितवन क्षेत्रमा 2बाट उम्मेदवारी दर्ता गराएका छन्। यतिखेर देशैभरि घन्टीको चर्चा समेत भएको छ। उता सर्वोच्च अदालतले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने सरकारी निर्णय विरुद्ध सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। महाधिवक्ता कार्यालयले लामिछाने विरुद्धका यी दुई गम्भीर अभियोग हटाउने वा संशोधन गर्ने निर्णय गरेपछि त्यसविरुद्ध परेको रिटमा सुनाइ गर्दै सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले हिजो मंगलबार यस्तो आदेश दिएको हो। अदालतले महाधिवक्ता कार्यालयलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न र छलफलका लागि उपस्थित हुन समेत आदेश दिएको छ। रविमाथिको दुई गम्भीर अभियोग फिर्ता लिने सरकारी प्रक्रियाबारे उकेराले सार्वजनिक गरेको थियो। पछि महाधिवक्ताको कार्यालयले रविसहित जीवी राई लगायत 151 जनाकै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग पत्र सच्याउने निर्णय गरेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित कानुनका विद्यार्थीहरू आयुष बडाल र युवराज पौडेल सफलले महाधिवक्ताको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै रिट दायर गराएका थिए। रिटमा भनिएको थियो, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई टेकेर अभियोग संशोधनको आवरणमा व्यवहार्थ मुद्दा फिर्ता लिने काम भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले स्पष्ट रोक लगाएको अवस्थामा यो निर्णय कानुनको कपटपूर्ण प्रयोग हो। रिट निवेदकहरूले सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराधमा उन्मुक्ति लिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारबाही कार्यदलको कार्यसूचीमा पर्न सक्ने र यसले मुलुकलाई अपूरणीय क्षति पुग्ने चेतावनी समेत दिएका छन्। साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार हनन हुने उनीहरूको जिकिर रहेको छ। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको दाबी घटाएर केवल सहकारी ठगीको अभियोग मात्र कायम राख्ने निर्णय गरेकी थिइन्। महाधिवक्ता कार्यालयले आफ्नो निर्णयको बचाउ गर्दै भनेको छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग कायम राख्दा कानुनी रूपमा मिलापत्रको बाटो बन्द हुन्छ। पीडित बचतकर्ताहरूले रकम फिर्ता पाउन सहज होस् भन्नका लागि र संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले समेत लामिछानेको प्रत्यक्ष संलग्नता नदेखिएको निष्कर्ष निकालेकाले यस्तो निर्णय गरिएको हो। कार्यालयले सुप्रिम सहकारीमा सहकारीका जारीवाला नारायण बहादुर पहराईले अदालतमा गरेको घोषणालाई पनि निर्णयको आधार मानेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रासपाका कार्यकर्ताहरूले झापामा असभ्यता देखाएको बताएका छन्। हिजो मंगलबार आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गर्न पुगेका केपी शर्मा ओलीले यस्तो आरोप लगाएका हुन्। उनले रासपाका तर्फबाट असभ्य खालको क्रियाकलाप भएको बताएका छन्। रासपाका कार्यकर्ताले आफ्नो स्तर जाहेर गरेको बताउँदै उनले रासपाका कार्यकर्ताले बाटो छेक्ने काम गरेकाले केही भनाभन भए पनि झडप नभएको प्रतिक्रिया दिएका छन्। केपी शर्मा ओलीले भने, राजसभाका तर्फबाट केही अस्वस्थ असभ्य खालको क्रियाकलाप भयो भन्ने मैले सुने, तर त्यस्तो ठुलो केही होइन। उनीहरूले आफ्नो स्तर जारी गर्ने त्यति कामसम्म गरेका होलान् जस्तो लाग्छ। त्यस्तो ठुलो झडप भने गरे भएको छैन। उनीहरूले बाटो छेक्ने, डिस्टर्ब गर्ने असभ्यता देखाए। स्वस्थ प्रतिस्पर्धा शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ। चुनाव शान्तिपूर्ण ढङ्गले हुनुपर्छ। अध्यक्ष ओलीले स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले आगो लगाउनेहरूबाट देश जोगाउनु नै अहिलेको आवश्यकता भएको उनको भनाइ छ। अहिले देशमा आगो लगाउनेहरू जागिरहेको बताउँदै उनले देश जलाउनेहरूले भ्रम फैलाइरहेको र नयाँ पुस्ता त्यसको शिकार भइरहेको बताए। आगो लगाउने, लोकतन्त्र खाने, संविधान मिच्नेहरूबाट, कार्यालय जलाउनेहरूबाट, व्यक्तिका घर जलाउनेहरूबाट, सरकारी कार्यालय जलाउनेहरूबाट, नगरपालिका जलाउनेहरूबाट देश बचाउनु पर्ने अहिलेको आवश्यकता भएको उनको दावी छ। जसले गर्दा यतिखेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पुराना दलहरूप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएको देखिएका छन्। पछिल्लो समयमा बालेन शाह उम्मेद्वार दिएपछि उनी झनै आक्रोश देखिएका छन्, किनकि झापा एपिसेन्टर बनेको छ। बालेन शाहले जित्ने सम्भावना बलियो देखिएको छ। एमाले अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 5 मा आफ्नो मुख्य प्रतिस्पर्धी कोही पनि नरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा अध्यक्ष ओलीले नेकपा एमालेको खास प्रतिस्पर्धी नरहेको र बाँकी हाहा र हुहु मात्रै गर्ने भएको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका तर्फबाट झापा 5 मा उम्मेदवारी दिएका पार्टीका वरिष्ठ नेता बालेन शाहको र्यालीमा देखिएको भिडबारे उनले अनभिज्ञता प्रकट गरे। मनोनयन दर्ताका क्रममा बालेनको समर्थनमा लाखौंको संख्यामा जनसमर्थन उर्लिएको थियो।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापा फागुन 21 गते हुने निर्वाचनमा सर्लाही 4बाट उठ्ने भएपछि सबै अचम्मित भएका छन्। काठमाडौँ 4 र सर्लाही 4 दुवै क्षेत्रबाट एकल सिफारिसमा परेका उनको नाम यसअघि काठमाडौँबाट अघि सारिएको थियो। विशेष महाधिवेशनको सरगर्मी चल्दै गर्दा थापा सर्लाही 4बाट चुनाव लड्नुपर्ने माग गर्दै स्थानीय काङ्ग्रेस नेताहरूको डेलिगेसन समेत काठमाडौँ पुगेको थियो। टिकट वितरणका क्रममा निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताले थापालाई दुई मध्ये एक क्षेत्र रोज्न सुझाव दिएका थिए, तर थापाले लामो समयदेखि निर्वाचन लड्दै आएको काठमाडौँ 4बाटै उम्मेदवारी दिने निर्णय गरे। समयक्रमसँगै राजनीतिक नेतृत्व नै फेरबदल भएपछि थापा विशेष महाधिवेशन मार्फत सभापति चुनिए। अन्तत उनले 2070 सालको संविधान सभा, 2074 र 2079को संसदीय निर्वाचन गरी तीन पटकसम्म निर्वाचित बनेको काठमाडौँ 4 आफू निकट राजनीतिज्ञ तथा क्रिकेट कमेन्टेटर सचिन तिमिल्सिनालाई सुम्पिँदै सर्लाही झरेका छन्। 2064मा भने थापा समानुपातिक सूचीबाट निर्वाचित भएका थिए। उनी सर्लाहीबाट निर्वाचन लड्ने विषय विगतका निर्वाचनमा पनि चर्चामा नआएका होइनन्। 2079को प्रतिनिधि सभा निर्वाचन क्रममा थापा त्यति बेला पनि आफ्ना निकट विश्वासपात्र डा स्वर्णिम वाग्लेलाई यो क्षेत्र बुझाएर सर्लाही झर्ने सुरसारमा थिए। राजनीतिक दाउपेच नमिल्दा उनी काठमाडौँमा उम्मेद्वार बनेका हुन्। चुनावी क्षेत्रसम्म बुझाउनेसम्मको विश्वास जितेका वाग्ले अहिले रासपाका उपाध्यक्ष छन्। सर्लाही 4मा भने उनकै कुनै समय काङ्ग्रेस बलियो बनाउन हातेमालो गरेका सहकर्मी डा अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा हुने भएको छ। उसो त सिंह पनि कमजोर दावेदार भने होइनन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग तिक्तता राखेपछि 2079को निर्वाचनमा नेपाली काङ्ग्रेसबाट टिकट पाएनन्, तर स्वतन्त्र उठेर जित हात पारे। सिंह यसपालि भने वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो दावेदार हुन्। डा सिंह सोमबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। सो समयमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदै गर्दा सिंहले 21,017 मत आफ्नो पोल्टामा पार्न सफल भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उम्मेद्वार नागेन्द्र कुमारले 18,253 मत प्राप्त गरेका थिए, जसलाई तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको समेत समर्थन रहेको थियो। उक्त निर्वाचन स्वतन्त्र उम्मेद्वार मधुवाला कुमारी यादव 14,622 मतसहित तेस्रो र जनता समाजवादी पार्टी नेपालका राजेश कुमार मिश्र 5,813 मतसहित चौथो स्थानमा रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार धीरज ठाकुरले भने 318 मतसहित 9औं स्थानमा सीमित भएका थिए। आगामी निर्वाचनमा सर्लाही 4बाट नेकपा एमाले रवि सिंह कुशवाहा र नेपाली कम्युनिस्ट पार्टीले डा रङसिंह यादवलाई उम्मेद्वार बनाएको छ। त्यहाँ पनि सर्लाहीमा पनि यतिखेर भने निकै रोचक देखिएको छ, किनकि त्यहाँ पनि अमरेश कुमारले जित्न सक्ने सम्भावना बलियो देखिएको छ। यतिखेर कसैले कसैसँग गठबन्धन गरेको अवस्था छैन, त्यसकारण पनि त्यो क्षेत्रमा अमरेश कुमारले रासोपाबाट उठिसकेपछि उनले जित्न सक्ने सम्भावना भने बलियो देखिएको छ। त्यो क्षेत्रमा गगन कुमार थापा र उनको निकै कडा भिडन्त हुने देखिएको छ। भिडन्त भए तापनि उनले भने जित्न सक्ने सम्भावना बलियो प्रबल देखिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह नेपाली राजनीतिमा नयाँ पुस्ताबाट परिवर्तनको प्रतीक बनेर आएका पात्र हुन्। 2079 सालको स्थानीय तहको निर्वाचनमा अप्रत्याशित जित निकालेका उनी नै राजनीतिको पुस्तान्तरणको अगुवा बने। उनको काम र चरित्रमा अनेकौं सकारात्मक र नकारात्मक पक्ष देखिए पनि राजनीतिमा नयाँ पुस्ताको आगमनका लागि उनले देखाएको साहस नै नयाँ दल र नयाँ पुस्ताका लागि प्रेरणा बनेको छ। जुन विषयलाई नयाँ दल रासोपा तथा पुराना दलका नेताहरूले पनि स्वीकार गर्दै आइरहेका छन्। बालेनको साहसको तारिफमै रासोपा सभापति रवि लामिछानेले भनेका छन्, बालेनले परिवर्तनको झिलको बाले हामी अब राँको बाल्छौँ। बालेन शाह महानगरको हुँदा खाँदाको पद नै त्यागेर रासोपा प्रवेश गरेका छन्। उनको आकांक्षा पटक पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई उनकै क्षेत्रमा गएर निर्वाचन पराजित गरेर प्रधानमन्त्री बन्नेछ, जसका लागि नै उनले रासोपासँगको आबद्धता रोजेका छन्। स्वतन्त्र रहेर सङ्गठित दलका उम्मेद्वारलाई पराजित गर्न सकस पर्दा उनले रासोपामै सङ्गठित भएर ओलीलाई पराजित गर्ने रणनीति लिएका छन्। रासोपासँग एकतासँगै उनी पार्टीबाट भावी प्रधानमन्त्रीको दावेदार पनि बनेर अगाडि बढेका छन्। राज्य सत्ता पुराना दलहरूले रजगज र सिन्डिकेटलाई तोडेर नयाँ थिति र बृहत्तर राजनीतिक परिवर्तन नै उनीभित्र पलाएको महत्व आकांक्षा हो। एक हिसाबले नेपाली राजनीतिमा पुराना दलहरूको एक छत्र राज छ। मुख्यतः नेकपा एमाले, नेपाली काङ्ग्रेस र रूपान्तरित दल नेपाली कम्युनिस्ट पार्टीले घुमीफिरी सत्तामा रहेर देशलाई दोहन गरिराखेका छन्। यही दलहरूमा देखिएको दूरदर्शिता, स्वार्थपन्था र लोभीपनाले नै देशमा हुनुपर्ने जति परिवर्तन भएनन्। अझ भनौँ, यी राजनीतिक दलहरू देश र जनताको पक्षमा भन्दा पनि व्यक्तिगत र दलीय स्वार्थभन्दा बाहिर निस्कन सकेनन्। तर अब यो चरित्रलाई जरीबाट उखेल्न बालेनले सङ्गठित राजनीतिको यात्रा तय गरेका छन्। उनको यो निर्णयलाई युवा पुस्ता र राजनीतिक चेत भएका पक्षधरले सकारात्मक रूपमा लिएको देखिन्छ। बालेन रासोपा पार्टी कार्यालय प्रवेश गर्दा होस् या मधेस प्रदेशमा आगमन हुँदा नै किन नहोस्, उनको अप्रत्याशित क्रेज देखिएको छ। बालेन काठमाडौँ महानगरपालिकाका मेयर रहेर काम गरे पनि उनको राजनीतिक शैलीलाई देशभर रुचाइएको छ। अझ उनले प्रतिस्पर्धा गर्ने भनिएको झापा 5मै पनि उनीप्रतिको आकर्षण बढिरहेको देखिन्छ। प्रधानमन्त्रीको उम्मेद्वार बनिरहेका बालेन जसै गरी केपी शर्मा ओलीलाई हराउने अभियानमा छन्। मेयर रहँदा पनि उनी केन्द्र सरकारसँग सिँगोरो खेलिरहने बालेन केपी शर्मा ओलीसँगै पनि पटक पटक आम्ने सामने भइसकेका छन्। ओली प्रवृत्तिलाई हराई छाड्ने योजना बुनेका बालेनले अन्तत झापाबाटै चुनावी मैदानमा उत्रिने निर्णय गरेसँगै उम्मेद्वार समेत दर्ता गराइसकेका छन्। एमाले ओलीका लागि झापा 5 नै नाम सिफारिस गर्दा बालेन पनि आफ्नो पूर्वी निर्णयबाट नपन्छिएर ओलीसँगै चुनाव लड्नेमा अडिग देखिएका छन्। राजसपाले पनि उम्मेद्वारहरूको नाम फाइनल गर्दा बालेन झापा 5बाट उठ्ने पक्का भएसँगै उनले उम्मेदवारी दर्ता समेत गरिसकेका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचन झनै रोचक मोडमा पुगेको छ। बालेनले उक्त क्षेत्रमा 3वटा घर भाडामा लिएको समेत समाचार आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रौतहट क्षेत्रमा 4मा उत्साहजनक रूपमा उम्मेदवारी दर्ता भएको छ। यसै क्रममा पत्रकार ऋषि धमलाले आम जनता पार्टी आजपाबाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार चन्द्रपुर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर धमलाले मनोनयन पत्र बुझाएका हुन्। आम जनता पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूको ठूलो संख्यासहित निर्वाचन कार्यालय पुगेका धमलाले उम्मेदवारी दर्तापछि सहकर्मीसँग कुरा गर्दै आफू यस क्षेत्रको समस्या र वस्तुस्थितिबारे पूर्ण जानकार रहेको बताएका छन्। उनले रौतहट क्षेत्र नम्बर 4 को समग्र विकास र समृद्धिका लागि आफूले उम्मेदवारी दिएको स्पष्ट पारे। पत्रकार धमलाको प्रवेशले यस क्षेत्रको चुनावी प्रतिस्पर्धालाई थप रोचक र चर्चाको विषय बनाएको छ। सोही निर्वाचन क्षेत्रबाट अन्य प्रमुख राजनीतिक दलहरूले पनि आफ्ना उम्मेद्वारहरूलाई चुनावी मैदानमा उतारेका छन्। नेपाली काङ्ग्रेसका तर्फबाट पूर्व प्रतिनिधि सभा सदस्य देवप्रसाद तिमिल्सिनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट रामजी शाह, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट गणेश पौडेल र नेपाली कम्युनिस्ट पार्टीबाट रामकुमार भट्टराईले मनोनयन पत्र दर्ता गराएका हुन्। सबै उम्मेद्वारहरू आफ्नो समर्थक र दलहरूसहित निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए, जसका कारण चन्द्रपुर क्षेत्र मंगलबार दिनभर चुनावी रौनकले भरिएको थियो। मनोनयन दर्ता प्रक्रिया सकिएसँगै अब उम्मेद्वारहरू चुनावी प्रचार प्रसार र घर दैलो अभियानमा केन्द्रित हुने भएका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचन भने निकै रोचक र रहस्यमय पनि हुने देखिएको छ। एपिसेन्टर झापा। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र यतिखेर टिकट नपाएको झोकमा काङ्ग्रेसका सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माको पुतला दहन सुरु भएको छ। विभिन्न क्षेत्रहरूमा विभिन्न क्षेत्रका प्रभावशाली नेताहरूलाई टिकट नदिएको भन्दै दुवै नेताका पुतला दहन भइराखेका छन्। विशेष गरी कञ्चनपुरबाट लड्न उम्मेद्वार जित्दै आएका पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकले टिकट नपाएपछि गगन कुमार थापा र विश्वप्रकाश शर्माको पुतला दहन गरिएको छ। फागुन 21 गतेको निर्वाचन लक्षित टिकट वितरणमा गगन कुमार थापाले आफ्नो बुद्धि नपुर्याएको भन्दै यतिखेर निकै तनावपूर्ण अवस्था समेत बनिरहेको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा काङ्ग्रेसले पनि निकै ठुलो तनाव सिर्जना गर्नुपर्नेछ, किनकि काङ्ग्रेस यसपालि नफुटेको भए दोस्रो पार्टीसम्म बन्न सक्थ्यो, तर अहिले काङ्ग्रेस धेरै खुम्चिएको अवस्था छ। साथै उता भने आगामी निर्वाचनमा उम्मेदवारी नदिने प्रतिबद्धता विपरीत पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डा बाबुराम भट्टराईले उम्मेदवारी दिएका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भट्टराईले गोर्खा क्षेत्रमा 2बाट उम्मेदवारी दर्ता गराएका छन्। 2079 सालको निर्वाचनमा उनले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई ठाउँ छाडेका थिए। 3 वर्षपछि उनी फेरि चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। भट्टराईको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाश चन्द्र दवाडी, एमालेका मिलन गुरुङ, नेकपाका लेखनाथ नेउपाने र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटी रहेका छन्। माओवादी जनयुद्धका मुख्य नेता समेत एक रहेका उनी 2064, 2070 र 2074 सालमा सोही क्षेत्रबाट निर्वाचित रहेका थिए भने यसपालि भने निकै चुनौती समेत उनले सामना गर्नुपर्नेछ।
अघिल्लो निर्वाचनमा प्रचण्डले 26,109 मत ल्याएर विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी रासोपाका बुर्लाकोटीले 12,639 मत पाएका थिए। एमालेका अब्दुस सलाम मियाले 7,395 मत प्राप्त गरेका थिए। गोर्खा 2मा गोर्खा नगरपालिका वडा नम्बर 8, 9, 10, 11, 12, 13, 14, पालुङटार नगरपालिका, सिरानचोक गाउँपालिका, सुलीकोट गाउँपालिका र अजिरकोट गाउँपालिका पर्छन्।